कपिलवस्तुको बाणगंगा नगरपालिका 9 भरतपुरकी 6 वर्षीय बालिका माहिरा विश्वकर्मा पछिल्लो 6 महिनादेखि क्यान्सर रोगसँग लडिरहेकी छिन्। उनको उपचारमा आर्थिक अभाव भएपछि थप उपचारमा हाल समस्या भएको छ। थप समाचार अबको क्रममा। कपिलवस्तुको बाणगंगा नगरपालिका 9 भरतपुरकी 6 वर्षीय बालिका माहिरा विश्वकर्मा पछिल्लो 6 महिनादेखि क्यान्सर रोगसँग लडिरहेकी छिन्। उनको उपचारमा आर्थिक अभाव भएपछि थप उपचारमा हाल समस्या भएको छ। वडा नम्बर 9 भरतपुर स्थित मनु विश्वकर्माकी 6 वर्षीय छोरी माहिरा बोनम्यारो क्यान्सरबाट पीडित भएकी हुन्। उनको हाल काठमाडौँ स्थित पाटन अस्पतालमा उपचार भइरहेको छ। विगत 6 महिनादेखि विभिन्न अस्पतालहरूमा उपचार गर्दा रोग निको नभई हाल पाटन अस्पताल काठमाडौँमा उपचार भइरहेको उनको परिवारले बताएका छन्। माहिराको उक्त रोगको उपचारका क्रममा हालसम्म 30 लाख भन्दा धेरै रकम खर्च भएको र पारिवारिक स्थिति थप जटिल बन्दै जाँदा उनको उपचारमा समस्या भएको छ। उपचारका क्रममा हाल दिनहुँ जसो रगत दिनुपर्ने र थप उपचारका लागि जतिसक्दो छिटो बोनम्यारो ट्रान्सप्लान्ट गर्न छिमेकी देश भारतमा लैजान चिकित्सकले सुझाव दिएपछि बालिकाका परिवार अहिले थप चिन्तामा परेका छन्। उनका बुबा मनु भन्नुहुन्छ, छोरीको उपचार गर्न आफ्नो सबै थोक लगाउँदा पनि नसक्ने स्थिति भयो। अब सबैले सहयोग गरे छोरीलाई बचाउन सकिन्छ भन्ने लागेको छ। थप उपचारका लागि भारत लैजान आफ्नो आर्थिक स्रोतले नपुग्ने उहाँले बताउनुभयो। छोरीको उपचारको लागि ठूलो रकम खर्च भइसकेका कारण थप उपचारमा आफ्नो आर्थिक अवस्था कमजोर भएका विश्वकर्मा परिवारले दाताहरूसँग सहयोग मागेका हुन्। उद्योगी, व्यापारी, बुद्धिजीवी, नागरिक समाज लगायत सहयोग दिन सक्ने सबै पक्षसँग उहाँले आफ्नो छोरीको जीवन रक्षाको अनुनय गर्नुभएको छ। सहयोग गर्न इच्छुकहरूले बालिकाको आमा रूपा सुनारको नाममा रहेको एनआइसी एसिया बैङ्कमा रहेको खाता नम्बर 2565751496385001मा सहयोग प्रदान गर्न सकिनेछ। साथै परिवारसँग थप जानकारी लिन 9866563814मा बिरामीको आमा रूपासँग पनि सम्पर्क गर्न सकिनेछ।